काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन आखिर किन जेल जाँदैछन्? आखिर जेल गए त? आखिर के के प्रमाणले जेल जाँदैछन् र यी कारणहरू छन् बालेन शाह जेल जाने र बालेन शाह जेल हाल्नको लागि यस्ता षड्यन्त्रहरू अहिले बुनिरहेका छन्। आउनुहोस् यस श्रृङ्खलामा हामी यसै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। आखिर बालेन शाह किन जेल जाँदैछन् अनि के कारणले बालेन शाह जेल जाँदैछन् र कसले षड्यन्त्र गरेर बालेन शाहलाई फसाउन खोजिरहेका छन् भन्ने कुरामा आजको यस श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। दर्शकबिन आउनुहोस् सुरु गरौँ। दर्शकबिन हामी पहिलो प्रसङ्गतर्फ लागौँ। पहिलो प्रसङ्ग बालेन शाह, बालेन्द्र शाह पनि अहिले जेल जाँदैछन्। के कारणले जेल जाँदैछन्, के कारणले फसाउन खोजिरहेका छन्? गोपी हमालले भने जस्तै पहिला हर्क रविलाई फसायो, त्यसपछि हर्क बालेनलाई फसाउँछ, त्यसपछि तँलाई फसाउँछ भनेका छन् राजनीतिक दलले भनेर हर्क गोपी हमालले भने जस्तै हो, यहाँ पनि त्यस्तै भइरहेको छ। पहिला रवि लामिछानेले सिद्ध्याउने, त्यसपछि बालेन शाहलाई, त्यसपछि हर्कलाई र त्यसपछि गोपी हमाललाई सिद्ध्याउने प्रपोकाण्डहरू अहिले दुई तिहाईका सरकारका दलहरूले अहिले निकै लागि परिरहेका छन्। सांसदमा प्रतिनिधि सभा बैठकमा उनले बोल्दै बालेन शाहले र्याप पनि गाउँछ, र्याप पनि गाली गलोज दिन्छ, र्याप गाएर पनि राम्रो सभ्य भाषाले बोल्दैन कि, राम्रो भाषाले बोल्दैन कि गाली गलोज गर्छ भनेर सांसदहरूले अभिव्यक्तिहरू र सांसद प्रतिनिधि सभामा बोलिरहेका छन्। कारबाहीको माग गरिरहेका छन्। बालेन शाहलाई पनि कारबाही गर्नु पर्यो भनेर माग गरिरहेका छन्। हामी नेपाली जनताहरूले हेरेका छौँ, सुनेका छौँ, बालेन शाहका गीतहरू पनि सबैले सुनेका छौँ। के बालेन शाहले नराम्रा गीत मेयर भएपछि गरेका छन्? मेयर पदमा भइसकेपछि बालेन शाहले कति गीत गाए र कस्तो गीत गाए र कति गीत गाएका छन् भन्ने कुरा पनि सबैले थाहा भएकै कुरा हो। गाली गरेको छ कि छैन भन्ने कुरा पनि सबैले थाहा भएकै कुरा हो। तर दुई तिहाईका सरकार एमाले र काङ्ग्रेसका नेताहरू सांसदहरूले बालेन शाहको एकदमै तानाशाही प्रवृत्तिले गर्दा अहिले जनताहरू मारमा परिरहेका छन्। बोल्न दे सरकार भनेको छ बालेन शाहले, तर बोल्न जनताहरूलाई दिएकै छैन। बोल्न दे सरकार भनेर मात्र हुँदैन कि आफैले जनताहरूलाई नियन्त्रणमा राख्न खोजिरहेको छ, आफैले जनताहरूलाई शास्ति खेपाइरहेको छ भनेर सांसदहरूले भनिरहेका छन्। बालेन शाहले फुटपाथहरू जुन काठमाडौँमा भएका फुटपाथहरू थिए, गल्ली गल्लीमा गएर रोड रोडमा साइड साइडमा बसेर जुन व्यापार गरिरहेका थिए, त्यस्ता नागरिकहरूलाई बालेन शाहले त्यहाँबाट हटाए, फुटपाथबाट हटाएर सीमित फुटपाथ बनाए। फुटपाथ पनि सीमित ठाउँ बनाए, केही यो ठाउँ मात्र फुटपाथ गर्नु मिल्छ, यो ठाउँ मात्र बेच्न मिल्छ, सडकहरूमा बेच्न मिल्दैन भनेपछि हो। त्यही कारणले अहिले सांसदहरूले यता बालेन शाह बालेन्द्रलाई अहिले तानाशाही प्रवृत्ति भनिरहेका छन्। हो, तानाशाही प्रवृत्तिका छन् भने बालेन शाहले अहिले वर्ल्ड रेकर्डमा नाम नलेखाउने थिए। नेपालका यति नेताहरू छन्, विकास काठमाडौँमा छ र धेरै नेपालभरिका राजधानी नै काठमाडौँ भएको हुनाले काठमाडौँमा अलिकति भए पनि त्यहाँको व्यवस्थापन, जनसङ्ख्या धेरै हुने कारणले सडकमा धेरै मान्छे हिँड्ने हुनाले त्यहाँ व्यवस्थापन गर्नुपर्छ। गाडी आए पनि दुर्घटना हुने सम्भावना धेरै थियो फुटपाथले, हो अहिले घटेको छ, किनभने त्यहाँ फुटपाथहरू अहिले सीमित ठाउँमा यो ठाउँ मात्र फुटपाथ गर्न मिल्छ भनेर त्यो ठाउँ मात्र राखिएको छ। त्यही भएको हुनाले त्यहाँ अहिले चाहिँ दुर्घटनाहरू कम हुन्छन्। त्यसैले चाहिँ अहिले सांसदहरूले बारम्बार भनिरहेका छन् कि बालेन शाह तानाशाही प्रवृत्ति छ, बालेन शाहको तानाशाही प्रवृत्तिले अहिले जनताहरूले शास्ति खेप्नु परेको छ, त्यसैले बालेन शाहलाई कारवाही गर्नु पर्यो भनेर सांसदहरू उर्लिएका छन्। र सांसदहरूले बालेन शाह एउटा कलाकार पनि रहेछ, र्याप पनि हो, र्यापमा सुर पनि हुन्छ, ताल पनि हुन्छ, लय पनि हुन्छ, शब्द पनि हुन्छ भनेका छन् सांसदहरूले। हुन्छ पनि, तर त्यहाँ गाली गरेको छ भनेर एउटा ट्याग लगाइदिएको छ यता बालेन शाहले। बालेन शाहले गरेका कामहरू अहिले दुई तिहाईको सरकारले मनै पुऱ्याएको छैन, किनभने आफ्नो नाम त्यहाँ मुछिएको छैन। किनभने बालेन शाहले पार्टीका कार्यकर्ता हुन्, स्वतन्त्र हुन्। पार्टीका कार्यकर्ता भयो भने यो पनि हामीले नै गरेका हौँ भन्नमा पछि नपर्ने रहेछ। हेर्नुहोस्, बालेन शाहले आखिर केही न केही नयाँ गर्छु र भन्नेका लागि अहिले जेल जाने जेल हाल्नै पर्छ बालेनलाई र बालेनलाई जेल हाल्नै पर्छ, जुनसुकै हालत पनि बालेन शाह जेल जानै पर्छ भन्नेहरूका लागि नौलो सन्देश के होला? बालेन शाहलाई जसरी भए पनि, जुन जुन कारणमा, जे जुनसुकै कारणमा भए पनि, सानो कारण हो या ठुलो कारण होस्, तानाशाही प्रवृत्ति भन्ने हो कि के गीत अब ऱ्याममा गीत गाली गरेको हो भन्ने हो कि जे जहाँबाट पनि रविलाई जसरी बालेनलाई पनि जेल हाल्ने, थुनामा राख्ने भन्ने कुरा चाहिँ अहिले निकै सांसदहरूले उठाइरहेका छन्, बोली पनि रहेका छन्। र बालेन शाहको काम देखेर आफू चित्त नबुझेको, भित्रभित्रै त अब यसले गरिहाल्यो खाइहाल्यो भन्ने नै हो र बाहिर चाहिँ चित्त नबुझेको जसरी देखाइरहेका छन्। किनभने बालेन शाह एउटा नेता होइनन्, उनी स्वतन्त्र नेता हुन्, उनी पार्टीका नेता होइनन्, पार्टीका कार्यकर्ता होइनन्। उनी पार्टीका कार्यकर्ता भइदिएको भए उनलाई संरक्षण गर्थे एमाले र काङ्ग्रेसहरू, उनलाई संरक्षण गर्थे। न त एमालेको फाइदा हुँदैछ न काङ्ग्रेसको फाइदा हुँदैछ। अनि बोल्ने भनेकै रिस डाहामा र राजनीतिक प्रतिशोध लिएर उनी बोल्ने नै हो। अहिले काठमाडौँमा यति धेरै विकास गरेका छन् कि बालेन शाहले भन्नै नहुने। बालेन शाहले धेरै ठाउँमा धेरै विकासहरू गरिरहेका छन्। बालेन शाहले काठमाडौँका क्षेत्रहरूमा, गल्लीहरूमा अहिले चम्काइसकेका छन्। हेर्नुहोस् त, बालेन शाहले त्यति राम्रो काम गर्दै गर्दा यता सरकार भने मौनता बसिरहेको छ। सरकारले अहिले उल्टै बालेन शाहलाई प्रोत्साहन दिनुपर्नेमा सरकारले उल्टै बालेन शाहलाई राजनीतिक तानाशाही प्रवृत्ति, गाली गलौजको आरोप लगाएर अहिले जेल कोच्न र जेल जानुपर्छ र कारबाही गर्नुपर्छ भन्ने जस्ता मागहरू यता सांसदले गरिरहेका छन्। हेर्नुहोस् त, आफू केही गर्न सक्दैनन्, आफू भ्रष्टाचार गरि नै राख्छन् र गर्नु पनि सक्छन्, गर्नु पनि अब चाहन्छन्, तर एउटा देशलाई, एउटा आफ्नो ठाउँलाई विकासका पूर्वाधार अगाडि बढाउँदा, विकास गर्दाखेरि अझ चित्त नबुझ्ने नै यी सांसदहरूले। बालेन शाहले गरेका छन्, गर्न दिनुपर्छ, गरेका छन्, गर्न दिनु पनि पर्छ। बालेन शाहलाई किन जेल हाल्नु पर्यो, किन जेलै कोच्ने षड्यन्त्र रच्नु पर्यो? अहिले दुई तिहाईका सरकारहरू लागि परिरहेका छन् बालेनलाई जेलै कोच्नको लागि। पहिला त गाली गलौज सम्बन्धी र्याममा गाली गलौज गर्यो, बोल्न दे सरकार भन्छन्, आफै बोल्न दिँदैनन् भन्छन्। अझ बालेन शाहले राम्रो काम गर्यो, फुटपाथ हटाएर एकदमै राम्रो काम गर्यो, किनभने त्यहाँका फुटपाथहरूले गर्दाखेरि रोडहरूमा दुर्घटना हुने, फुटपाथ त्यो दुर्घटना हुने सम्भावना बढी हुन्थ्यो, घुइँचो लाग्ने सम्भावना बढी हुन्थ्यो। त्यसैले चाहिँ अहिले बालेन शाहले त्यो फुटपाथ हटाएर पनि राम्रो गर्यो र व्यवस्थित तरिकाले फुटपाथ पनि बनायो। यो क्षेत्रमा मात्र फुटपाथ गर्नुपर्छ भनेर बनाएको छ। यदि बालेन शाह जसरी तपाईँले काम गर्यो भने, तपाईँले आवाज उठायो, तपाईँले भ्रष्टाचारले जेल कोच्यो भनेपछि राम्रो हुन्छ, तपाईँको पनि सपोर्ट हुन्छ, तपाईँलाई पनि जय जयकार गर्छन्। हो, यस्तै जय जयकार बन्नुहोस्, राजनीतिक प्रतिशोध नगर्नुहोस्, घमण्ड नगर्नुहोस्, आफ्नो पदको घमण्ड चाहिँ कहिल्यै पनि नगर्नुहोस् र सबैले विकासका पूर्वाधार, जनताका कुराहरू सुन्नुहोस् र जनताका कुराहरूलाई, विकासका पूर्वाधारहरूलाई अगाडि बढाउनुहोस् भन्न चाहन्छु। हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। तिनजेलसम्मको लागि म बिदा हुन्छु। हवस्, नमस्कार।